मोटो भयो अरे, मोटो भयो अरे।
राम्रो छ, राम्रो छ। आफ्ना पुर्ख्यौली थलो संरक्षण गर्नु पर्दो रहेछ भन्ने त्यो सन्देश दिन खोजिएको छ र अनि एउटा नारीको पनि छ के।
राम्रो छ। हाम्रो पुर्खाको बारेमा लेख्नु भएको छ, कथा निर्देशन गर्नुहुने डाइरेक्टर साहबले। अब हाम्रो पुरानो गाउँमा जिजु बाजेले पुर्खाले जोगेना गरेर राखेको जग्गाहरू हामीले जोगेना गर्नुपर्छ भन्ने कथामा भन्नुभएको छ। हामीले पनि त्यस्तै गर्नुपर्छ, आफ्नो पुर्खाहरूको इज्जत मान सम्मान गर्नुपर्छ।
कस्तो लाग्यो?
एकदम बेस्ट राम्रो। यो पुर्खाको थलोमा फेरि फर्केर आउँदाखेरि असाध्यै राम्रो लाग्यो, रुन पनि मन लाग्यो।
फिल्म चाहिँ एकदम राम्रो लाग्यो। यसमा चाहिँ अब यस गुरुङ संस्कृतिको चाहिँ अब पुर्खाले चाहिँ अब यहाँको बचाउनु पर्छ भन्ने चाहिँ देखाएको छ, राम्रो छ।
एकदम राम्रो छ, तर अलिकति गुरुङ भाषा भएको भए राम्रो हुन्थ्यो।
समाजको वास्तविक घटनालाई एकदमै कलात्मक शैलीमा देखाउने प्रयास गरेको छ। फिल्म एकदमै राम्रो छ। यो चलचित्र ठुलो पर्दामै आउनुपर्ने जस्तो लाग्छ मलाई। कलाकारहरूको अभिनय हेर्दै गर्दा, कथावस्तु हेर्दै गर्दा हरेक कुराले चाहिँ राम्रोसँग दर्शकको मन ध्यान खिच्न सफल भएको छ।
धेरै राम्रो, यस्तो फिल्म बनाउँदै गर्नुपर्छ। एकदम राम्रो लाग्यो।
तपाईँको पुर्खाको थलो याद आयो? याद आयो?
आयो नि, बच्चाहरूलाई हेराउनु पर्ने रहेछ।
यो एउटा गुरुङ संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र हो, जसले चाहिँ यो अहिलेको हाम्रो समस्याहरू, गाउँको वातावरणहरू प्रस्तुत गरेको छ। हाम्रो विदेशी नै प्रचलन चलन छ हाम्रो, र विदेशबाट फर्केर आएर पनि कतिपय जति पनि फर्केर आउनुहुन्छ उहाँहरू चाहिँ पोखरामा अथवा सहरमा बस्नुहुन्छ र गाउँलाई चाहिँ नि हेलाको दृष्टिले हेरिएको जस्तो भान पर्छ। त्यस कारणले हामीले चाहिँ आफ्नो पुर्खाको थलो गाउँमा पनि, गाउँलाई पनि हेर्नुपर्छ, गाउँको पनि माया गरौँ, गाउँलाई पनि माया गरौँ भन्ने चाहिँ सन्देश बोकेको चलचित्र हो। त्यही अब यहाँ आएपछि गाउँ गाउँ घुम्दै जाने बेलामा धेरै खाली घरहरू देखियो, अनि मन नै कस्तो कस्तो हुने, अनि गाउँलेहरूसँग सोध्यो उहाँहरूको कथा व्यथाहरू, उहाँहरूसँग कुराकानी गर्दाखेरि धेरैजना विदेशिएको र फर्केर आए पनि गाउँमा चाहिँ एकछिनको लागि मात्रै जाने, हेर्ने, फर्केर आउने, नबस्ने, एक रात बस्न पनि नआउने, त्यस्तो किसिमको वातावरण धेरै देखेँ मैले गाउँहरू। अनि गाउँको घर त त्यो आगो नबालेको भएर त्यसै आफै भत्केर जान्छ। त्योहरू धेरै ठाउँमा देखेँ। धेरै ठाउँमा देखेपछि मैले चाहिँ यो विषयमा चाहिँ एउटा अलिकति पिन्च गर्नुपर्छ कि जस्तो लागेर अनि मैले लेख्न सुरु गरेँ। आगामी चाहिँ मेरो बुकी फुल भन्ने प्रोजेक्ट छ, जुन यो ठुलो पर्दाको चलचित्र हुन्छ। यसमा चाहिँ हाम्रो नायक दयाहाङ राईलाई लिएको छु र नायिका चाहिँ नवनायिका हुनुहुन्छ संस्कृति गुरुङ भन्ने। त्यसको निर्देशन चाहिँ मैले गर्दैछु भने निर्माण चाहिँ यो गुरुङ फिल्महरू चलचित्रहरू बनाइरहेको अभियान फिल्म प्रोडक्सनले निर्माण गर्दैछ। म आज चितवनमा आएँ, म एकदम खुसी लागेको छ। गर्मी परेको थियो, यस्तो पानी परेको थियो, त्यही पनि दर्शकहरूले साथ दिनुभयो, उहाँहरू आइदिनु भयो र चलचित्र पनि सबैले एकदम मन पराइदिनु भयो र मलाई धेरै शुभकामना दिनुभयो। आउँदो कार्यक्रमहरूको लागि, कार्यहरूको लागि पनि शुभकामना दिनुभयो, बधाई दिनुभयो। त्यस कारणले गर्दाखेरि म चितवनका सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मलाई त एकदमै यो आजको यो सोले गर्दाखेरि एकदमै तपाईँको चाहिँ एउटा छुट्टै टाइपको एउटा एनर्जी होइन, एकदमै त्यो चाहिँ एउटा ऊर्जा मिलिरहेको छ। किनभने आज सोचेको भन्दा पनि दर्शक महानुभावहरू यति धेरै आइदिनु भयो। उहाँहरूको यो साथ, सपोर्ट, माया एकदमै म धन्यवाद दिन चाहन्छु र एकदमै आभारी छु। मेरो तर्फबाट र पुर्खाको फिल्म युनिटको तर्फबाट हामी धेरै धेरै धन्यवाद र चाहिँ आभार व्यक्त गर्दछौँ र यसै गरी आगामी दिनमा पनि यहाँहरूको माया यसरी नै पाइरहोस्। तर यसपालि चाहिँ अलिकति धेरै नै मलाई चाहिँ अलि हम्मे हम्मे भयो, तपाईँको चाहिँ यो सिट कतै सिटै नपाउने हो कि टाइपको त्यो खालको चाहिँ एकछिन चाहिँ अलि हम्मे हम्मे नै बनायो। तर यति खुसी छु तपाईँको। हुन त यसपालि चाहिँ हामीले यो गुरुङ संस्कृतिमा चाहिँ आधारित एउटा चाहिँ नेपाली भाषा पनि थियो। कति चाहिँ साथीहरू गैर गुरुङ साथीहरू पनि आउनुभयो होला, उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रो रहेछ। कसो छ?
राम्रो।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? दाजु कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, तर अलिकति गुरुङ भाषा भएको भए राम्रो हुन्थ्यो।
अझै गुरुङ भाषा हुनुपर्ने हो। दाजु पुर्खा थलो याद आयो? दाजु कस्तो लाग्यो? हस् हस्, राम्रो छ। ए कस्तो लाग्यो तपाईँलाई? राम्रो छ है। फोटो भयो है। ल बाबाको भेट भएन? ए ल
धेरै राम्रो, धेरै खुसी लाग्यो।
ल राम्रो लाग्यो। ल कस्तो लाग्यो हजुर तपाईँलाई? हजुर राम्रो छ, खतरा छ है। ल कस्तो लाग्यो? राम्रो। कस्तो लाग्यो दाजुहरू? राम्रो छ। ल दिदी कस्तो लाग्यो दिदीहरूलाई?
राम्रो त राम्रै हो, लास्टमा बाउ आमा नआउने रहेछ।
केही प्रतिक्रिया कस्तो लाग्यो आमा फिल्म? कस्तो छ दाजु?
राम्रो छ, राम्रो एकदम
प्रतिक्रिया दिनु।
राम्रो छ। यथार्थ।
नानीलाई कस्तो लाग्यो? राम्रो छ है।
हेलो दामी मुभी, दामी दामी राम्रो
दामी छ।
धेरै राम्रो लाग्यो,
कस्तो लाग्यो? गीतहरू कस्तो छ बुवा?
धेरै राम्रो लाग्यो मलाई त।
गीत कस्तो लाग्यो? गीतहरू माया प्रेमको कथाहरू कस्तो छ?
विदेशी भए पनि पुर्खाको थलो जानै पर्छ क्या।
के छ दाजु?
एकदम राम्रो, एकदमै
कुन पक्ष मन पर्यो तपाईँलाई बढी?
नेपाली सुपरहिट फिल्म जस्तै लाग्यो।
ए कस्तो छ दिदी प्रतिक्रिया दिनु? राम्रो छ है। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो छ? कस्तो लाग्यो हजुर फिल्म?
एकदम राम्रो।
राम्रो छ। पुर्खाको थलो याद आएन तपाईँलाई? हजुर ल